खै त्यो के किने ल्याएस् पहिला देखा न, खोजीमा अरू के छ? नुकाएर नदेखाए।
ओखर छ।
सो दाइ चाहिँ अहिले बाइक हेर्नु हुँदैछ नि, बाइकमा अब समस्या त्यस्तो केही छैन अरे। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog. अनि गाइज आज चाहिँ म अलि ढिलो उठेँ, अहिले चाहिँ अब 10 बजिसक्यो भनौँ होइन, तर अहिले उठेँ। अनि अहिले चाहिँ म स्कुल मम्मीलाई पुर्याएर आउँदाखेरि हिजो भर्खर बाइक बनाउनु दिएको थिएँ, अनि बाइक चाहिँ बनाएर ल्याएपछि अझ बिग्रिए जस्तो लाग्दैछ कि। मैले चाहिँ धनगढी बनाए चाहिँ बाइक चाहिँ राम्रो चले जस्तो लाग्छ, अनि यहाँ बनाए चाहिँ झन् बिग्रिए जस्तो लाग्छ कि। सो एउटा पारी एउटा भनौँ न हाम्रो सोरुममा नयाँ मिस्त्री आएको छ अरे, सो उसलाई एकचोटि बाइक चेक गराऊँ, उसले अब कस्तो बनाउँछ, पहिला चिनेकै मिस्त्री हो होइन, सो उसले राम्रो बनाउँछ कि हेरौँ, अनि बाइक बनाउँछ। अनि बाइकले पनि लास्टै सताउन सतायो। गाइज अहिले चाहिँ म सोरुम पुगेँ, अनि बाइकमा समस्या के भने चाहिँ म धनगढी दुई तिनचोटि गएर आउँदा राम्रै बनाइदिएको थियो कि धनगढी बाइक, यहाँ चाहिँ कसैले बनाउन सकेको थिएन। अनि यहाँबाट अस्ति लिकेज भइरहेको थियो मोबिल, अनि हिजो चाहिँ पारी बनाउनु दिएँ, अनि हिजो पनि भनौँ न अब पारी बाइक बनाउनु दिएपछि त्यति राम्रो चल्यो जस्तो लागेन कि, अलि रेस्ट छोडिरहेको थियो। सो महावीर दाई भन्ने हुनुहुन्छ कि पहिल्यैदेखि हाम्रो चिनजान राम्रो थियो दाईसँग, अनि आज यहीँ दाईकोमा पुगेको छु, अनि यो बनाएर जाऊँ भनेको छ एकछिन हेरौँ अब कतिको बन्छ बाइक। दाई चाहिँ अहिले चेक गर्नु हुँदैछ बाइक। अब दाईसँग लट्स अफ एक्सपिरियन्स छ भनौँ न, अब एकदमै एक्सपिरियन्स भएको दाई हो नि, अब कति पुरै चेक गर्दै हुनुहुन्छ। बाइक त अब भनौँ न राम्रै छ कन्डिसन, तर मलाई सानो आवाज आए पनि अब बनाउन मन लागिहाल्छ क्या। अब त्यो सानो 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 आवाजहरू पनि बन्द गर्नु पऱ्यो क्या, स्मुथ चल्नु पऱ्यो गाडी। अनि दाइ चाहिँ अहिले बाइक हेर्नु हुँदैछ नि, बाइकमा अब समस्या त्यस्तो केही छैन अरे खासै, अब त्यही पनि अब जे छ दाइ अनि इस्यु सब बनाइदिनु। अब अलिकता क्लच लुज छ, सो त्यो क्लचको तार पनि चेन्ज गरिदिनु भनेको छ। अनि बाइक चाहिँ जति छ सक्दो राम्ररी हेरिदिनु भएको छ। अनि हेरौँ अब कतिको बन्छ। अनि बाइकको चाहिँ माया एकदमै लाग्छ नि त, सो अब हेरौँ अब के के हुन्छ। अनि बाइक चाहिँ दाइले चाहिँ एकदम राम्ररी हेर्नुहुन्छ कि, त्यसैले म लिएर आएको फेरि बाइक यहाँ चाहिँ मैले, किनभने चाहिँ अब पारी देखाएको थिएँ, त्यही पनि केही सानो इस्युले भोलि ठुलो हुनसक्छ भनेर एकचोटि दाइलाई राम्ररी देखाउँ भनेर अहिले यहाँ छु, हेर्दै हुनुहुन्छ दाइ। सो गाइज अहिले चाहिँ यो भनौँ न हाम्रो क्लचको वायर चेन्ज गर्दैछौँ। अनि यो वायर बाइकलाई सक्दो स्मुथ बनाएर जाने हो कि जति सकिन्छ। अब बाइक हुन्छ नि, अब आफूले चलाउँदा नि कम्फर्टेबल फिल होस् कि, स्मुथ चलोस्, रोडमा चल्दा पनि आवाज झ्यार झ्यार पुरानो बाइक जस्तो नआओस्। यत्रो अब 2-2.5 वर्ष हुँदा नि बाइकलाई एकदम कन्डिसनमा राखेको छु, एउटा सानो स्क्र्याचेसहरू पनि छैन बाइकमा। गाइज यो वायर चेन्ज भयो। अनि अब त्यसपछि यो कुलेन्ट बक्स पनि नदेखिन लागेको रहेछ, यो फोहोर रहेछ, चेन्ज गरौँ भने अब यो चेन्ज यहाँ नरहेछ त्यो बक्स, फेरि अब धनगढीबाट मगाउनु पर्ने हुन्छ। अनि भाइसँग मगाएको छु कुलेन्ट, कुलेन्ट हालेर चेक गर्छु यो बक्सले काम गर्छ गर्दैन। फेरि बढी बिग्रिएपछि अब तपाईँको इन्जिन पनि सिज हुनसक्छ कि फेरि। अनि हेरौँ अब अल्का पनि फोन गराएको रहेछ, कति बज्यो यो 12:08 भइसक्यो। फेरि सानोलाई 1 बजे इन्टरभल हुन्छ होइन, अनि इन्टरभलमा अब टिफिन पुऱ्याउनु पर्ने हुन्छ। सो भाइ चाहिँ अहिले यो कुलेन्ट लिएर आयो, अब कुलेन्ट हाल्छौँ यसमा। अब त कुलेन्ट बक्स नरहेछ, सो अब त्यो आएपछि चेन्ज गर्नु पर्ला। बक्स त यहाँ छँदै छैन भन्यो नि त होइन। अहिले चाहिँ बाइक बनाएर निस्क्यौँ यहाँबाट। अब चाहिँ बाइक चले जस्तो लाग्दैछ, यस्तो दामी चले जस्तो लाग्दैछ। यहाँबाट निस्क्यौँ अब। यहाँ चाहिँ अहिले बाटोमा हामीले लैङ्गिक हिंसाको नारा देख्यौँ होइन। सो गाइज अहिले चाहिँ त्यहाँनिर जुलुस हेरेको पनि अब त्यो म पढेको स्कुल हो क्या पहिलाको, अनि यहाँनिर चाहिँ अहिले भाइको बिल बुक आएको रहेछ। सो बिल बुक लिन आएको छु अहिले। भाइको बाइक भर्खर अस्ति यहाँबाट निकालेको थियो हामीले यहाँबाट, त्यहीँ अब बिल बुक आइसक्यो भन्ने सुनेको थिएँ। लगभग त 1 महिना भइसक्यो क्या बाइक निकाले होइन मन त अहिले भइसक्यो होइन। सो गाइज अनि एउटा कुरा कस्तो कि अब पहिला चाहिँ अब म अछाममा बाइकै हाल्दैन, बाइकै बनाउँदैन सोचिरहेको थिएँ, तर अब चाहिँ अब हाम्रो बजाज सोरुममा त्यो महावीर दाई भन्ने हुनुहुन्छ क्या, उहाँले बाइक बनाइसकेपछि मेरो बाइक यस्तो दामी चले जस्तो हुँदैछ। पहिला चाहिँ यहाँ बनाएपछि बाइक चलाउँदा नि झन् बिगारिदिए जस्तो लाग्थ्यो क्या, अनि अहिले चाहिँ अब के छ भने चाहिँ बाइक यस्तो कम्फर्टेबल चल्दैछ। त्यहाँबाट लगभग 1 किलोमिटर मात्र ट्राभल गरेको छु, यस्तो कम्फर्टेबल चल्दैछ। सो अब चाहिँ तपाईँको बाइकमा केही इस्यु छ भने बजाजको गाडीमा सिधै दायाँ बायाँ नहेरेर सिधै बजाज सोरुम छिरे हुन्छ। अब यस्तो राम्रो मिस्त्री हुनुहुन्छ उहाँ चाहिँ, अब तपाईँ कम्फर्टेबल भनौँ अब के भनौँ, एकदम स्मुथ चल्दैछ कि गाडी। सो अब चाहिँ बाइकको इस्यु केही हुन्छ भने चाहिँ अछाम जिल्लाभरि तपाईँको केही बाइकमा प्रब्लम हुन्छ भने सिधै बजाज सोरुम आनाकानी केही नगरेर आउँदा ढुक्क भएर आउँदा हुन्छ गाइस। यो मेरो एक्सपिरियन्स हो गाइस। सो बिल बुक आइसकेको रहेछ है बिल बुक, ल ठिक छ। अब चाहिँ लाइसेन्सको ट्रायल कहिले छ तेरो?
मेरो इक्जाम छ।
इक्जाम? सो अब नछोड्नु। पहिला अहिले के गर्थ्यो फेरि होइन, तपाईँको एकचोटि लिखित दिन्थ्यो, अर्कोचोटि ट्रायल दिन्थेन, एकचोटि फोटो खिच्न जान्थ्यो, अर्कोचोटि के गर्थेन। बाइक निकाल्यो, अहिले लाइसेन्सको आवश्यक पऱ्यो, अब त निकाल्नु पर्ने हुन्छ भन्ने थाहा भयो। सो गाइज घर पुगेँ म, अनि बाइक चाहिँ यस्तो राम्रो चल्दैछ नि, मलाई यति मन पऱ्यो उहाँको अब भनौँ न काम, हाम्रो पुरानै मिस्त्री हुनुहुन्छ उहाँ दाइको काम। अनि गाइज आज बिहान उठेदेखि नै म बाहिरै बाहिर छु, मम्मीलाई स्कुल छोडेँ, ग्यारेज धाएँ यताउता, फेरि सानोलाई टिफिन दिन नि जान पाएन, अर्कै भाइसँग पठाइदिएर रहेछ हल्काले। सो गाइज आज ब्रेकफास्ट नै खाएको छैन, केही छैन, यस्तो भोक लागिसक्यो, अब खाना खानुपर्ने हुन्छ गाइज।
सो गाइज आजकल अल्का चाहिँ होइन अब बाहिरको चिज खाँदैन केही पनि, अहिले राम्रो राम्रो कुराहरू अब खानेकुरा वालनटहरू भयो यिनीहरू खाँदैछ। अनि अहिले चाहिँ ओखड किन्न गएको छ अल्का। सो मेरो रुल फलो गर्दैछ कि डक्टरको कि उसले आफ्नै अब हेल्थलाई केयर गर्दैछ कि खै अब बुझ्ने भयो कि अब किन्न गएको छ खाँदैछ, यो चाहिँ राम्रो कुरा हो मेरो लागि। अब भनौँ न भने मान्थिनँ, अब अहिले चाहिँ बुझ्ने भयो कि चाहिँ अहिले राम्रो राम्रो चिजहरू मात्र खाँदैछ। सो यो सधैँ यस्तै उसले फलो गरोस् यो रुललाई होइन। यो बाहिरको फास्ट फुडहरूलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। उसले अब बिरामी छ नि त, अब कहिलेकाहीँ बाई मिस्टेक खाँदा त केही फरक पर्दैन, बढी नै खान्थे। सो अहिले चाहिँ ओखड किन्न गएको छ। सो हाई गाइज, अल्का के किनेर ल्याइस् देखा पहिला, झुट नबोलेर। अझ किनिहाल्यो बिस्कुट, बिस्कुट पनि खानु हुँदैन नि।
मैले होटल जानु भनेन त्यही भएर।
मलाई अहिले किन्न पठायो, म चाहिँ आफै किन्न गएन। अनि उहाँ गएर यसको मुख त भइहाल्यो, अब जे देख्यो त्यही खाइदिएँ यार। म यत्रो राम्रो राम्रो कुरा यसको बारेमा बोलिरहेको छु, अब देखिहाल्यो। खै त्यो के किनेर ल्याइस् पहिला देखा न, खोजीमा अरू के छ, नुकाएर नदेखाए।
ओखर छ।
खै अरू ओखड बाहेक देखि यस्तो खतम मान्छे छ नि यो गाइज। अब के भनौँ यसलाई, अब 5 स्टार यो अब हुन्छ नि, अब भ्लगमा देखाउनलाई भएर पनि हो खै क्या लिएर आएको यसले।
उठ्छ, खान मन लाग्यो।
सँगै लाग्छ खानु मलाई, जे पायो त्यो नखाला भनेको झन् उहाँबाट 5 स्टार बिस्कुट अनि ओखड पनि लिएर आएको छ।
जे पायो त्यो खाएँ, चक्लेट खाएँ कति।
ओखड किन्न गएको मान्छे, म आफै गएको भए ओखड मात्र लिएर आउँथेँ, कहाँबाट यसलाई पल्टाएर गल्ती गरेँ।
यो त सानोको लागि ल्यायो।
सानोको लागि हो। सो गाइस सानोको लागि रहेछ, तर 5 स्टार खाँदैछ फेरि। यो 5 स्टार होइन यो खानलाई, ठिकै छ, कहिलेकाहीँ खान्छस् भने केही छैन, यो 5 स्टारले पनि त्यति फरक त पर्दैन। तर यो जे पायो त्यो करेन्ट सरेन्ट यिनीहरू चाहिँ चटपट सटपट फुल्ली छोड्नुपर्छ त्यसले, बुझ्यो कि बुझेन? हाँस्दैछ। म आफै गएको भए यार त्यो ओखड मात्र ल्याउने थिएँ, कहाँबाट यसलाई पठायो भन्ने सोच्दैछु म लाजले। ल
एउटा कुरा सम्झेर हाँस्नु।
मलाई थाहा छ के कुरा हो। ल त हाँस, मजाले हाँस, कति हाँस। ल गाइस केटी खुसी भई महारानी
त्यो पर
पर लक्ष्य है पर।
एक कुरा भन्दैन।
ल भन्न त बन्द छ क्यामेरा, किन हाँस्दैछस्? हाँस्यो नि पेट दुख्छ मान्छे। ल हाँस्दै हाँस्दै पछाडि गयो अहिले। अनि गाइस यो अल्का चाहिँ कस्तो थाहा छ मलाई, सधैँ राजा भन्छ नि त यसले, पछाडि हाँस्दैछ मजाले। किन भागिरहेछ है? खै के चित्त बुझे जस्तो छ अल्काको, कुदिरहेछ पछाडि पछाडि। सो गाइज अझ हामी अर्ग्यानिक रोटी खाँदैछौँ भनौँ, यो कोदोको रोटी। अनि यो चाहिँ खानुपर्ने कुरा हो। अल्का अहिले चाहिँ एकदम राम्रो राम्रो कुराहरू डाइटमा लिइरहेको। यो चटनीसँगको दुध खान्छ खान्न। फेरि अल्काको एउटा बानी के गाइज होइन, ठ्याक्कै मोबाइलको क्यामेरा अन भएपछि एक शब्द बोल्दैन क्या, क्यामेरा अहिले बन्द हुनुपर्छ फेरि के हो लटर पटर लटर पटर बोले बोलेको फेरि यो मुखमा छ यार। गाइज आजकल बुढीले मलाई अति माया गर्छ, किनभने चाहिँ म अलि बढी नै केयर गर्दैछु नि त बुढीको, सो त्यसैले हो यो गाइज। खै यहाँ हेरौँ। सो गाइज हामी चाहिँ अहिले यत्तिकै बसेको थियौँ, अनि मम्मी आउनुभयो स्कुलबाट होइन। अनि यति छिटो किन आउनुभयो मम्मी इन्टरभलमा भनेको त, अनि त्यहाँ चाहिँ बिहे रहेछ कि त्यहाँ तलतिर, अनि डिस्टर्ब भयो मम्मी एकदम क्लासमा।
त्यही त डिस्टर्बै त भयो त गाउँदा उनीहरू गाउँदा
क्लासमा विद्यार्थी पनि गाउँदा गीत सुन्ने होला, कुन गीत गाउँदा मम्मी?
बल्ल रे साइलो भन्दा।
बल्ला रे साली भन्दा क्लासमै। सो अनि इन्टरभलमै बिदा भयो गाइज। अनि अब स्कुलको नजिकतिर बिहे भएपछि यस्तो समस्याहरू आउँछ गाइज होइन। अनि अब भनौँ न तल बिहे हुँदैछ नाच्दै होला नि होइन, अब सबै।
ऊ लेखाउनु लाग्यो कि ऊ बल्ल रे साइलो भने गीत गाउँदा
अनि त्यो मम्मी चाहिँ लेखाउँदै हुनुहुन्थ्यो अरे, अनि सब विद्यार्थी बल्ला रे साइली भनेर गीत गाउनु लागेको अरे,
गीत गाउँदा अनि के डिस्टर्ब भइहाल्छ नि त त्यहाँ त।
अनि बिदा भयो इन्टरभलमा।
गीत भात खाएर बेलामा
सो अब त्यस्तो चलेभित्र बिहे भएपछि के पढाइ होला, मैले बिहान सोचेको थिएँ।
त्यहाँनिर डिस्टर्ब भइगयो त, त्यो मैले सुन्नु कहाँ आउँदो।
सो गाइज मेरो छोरो स्कुलबाट आइसकेछन्। अनि हेलो गाइज भने खै त भनिदिन्छु ल, मेरो छोरो कति ज्ञान छ, मेरो छोरो लाजै मान्दैन। ल छिटो ल उहाँ यसो गर्ने हो नि त, हेलो गाइज भन, लभ you guys भन, म क्रिकेट खेल्छु भन। मेरो छोरोको अब भनौँ न, अब त्यो मैले क्लिप हालेको थिएँ नि, जो मिनी भ्लग हालेको थिएँ नि मेरो छोरोको, जो सबैलाई एकदमै मन पर्यो त्यो क्रिकेट। सो एउटा अलग्गै सर्ट्स मेरो छोरोको क्रिकेट मात्र खेलेको म हाल्नेछु गाइज। अनि च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला गाइज। अनि for today this much, bye bye, take care, see you soon. माया गर्दैछ।